हामी विशेष गरेर देवी भागवतको पाँचौँ अध्यायमा आएका छौँ र पाँचौँ अध्यायमा हृदयमा प्रसन्न मुद्रामा रहेकी भगवतीको ध्यान गरेर मानिसहरू मुक्ति र मुक्ति प्राप्त गर्दछन्। भुक्ति र मुक्ति प्राप्त दुवै कुरा प्राप्त गर्दछन् भनिएको छ। यसमा अलिकति पनि सन्देह छैन। र ब्रह्माजी, शिव, विष्णु भगवान आदि, इन्द्र आदि महर्षिले पनि सेवा गर्नुहुन्छ। मणिद्वीपको अधिष्ठानी देवी जगतको कल्याणीको निमित्त तयार हौ भनेर भनिएको छ। यति यो चाहिँ श्रीमद् देवी भागवतको पाँचौँ स्कन्धमा लेखिएको मानस खण्ड देवी भागवतको महात्म्य सरल लेखिएको छ। यो हामीले पाँचौँ अध्यायमा श्रीमद् देवी भागवतको कथा विशेष गरेर श्रवण गऱ्यौँ र भगवान शिवजी, ब्रह्माजी, विष्णुजी पनि उनीहरूको र इन्द्र पनि भगवतीमा उनीको चाहिँ आराधना गर्नुहुन्छ र उहाँबाट शक्ति पाएर ब्रह्माजीले चाहिँ सृष्टिको पालन गर्नुहुन्छ। ब्रह्माजी चाहिँ सृष्टिको चाहिँ रचना गर्नुहुन्छ। विष्णु भगवान पालन गर्नुहुन्छ भने शिवजी चाहिँ संहार गर्नुहुन्छ। उनी भगवती माको कृपाले सबैजनाले यो सृष्टि उद्धार लय स्थिति भएको हो भनेर यहाँ पाँचौँ अध्यायमा विशेष गरेर यसरी वर्णन गरिएको छ। श्रवण गर्नाले मात्र पनि भुक्ति र मुक्ति प्राप्त हुन्छ। जसले चाहिँ घन्टौँसम्म सुन्न सकेन, एक मिनट मात्रै सुन्नु भने नि मोक्ष अवश्य प्राप्त गर्छ, यसमा कुनै सन्देह छैन भनेर भन्नुहुन्छ।